घाम उदायो अब चाहिँ दामी प्रकारले। 6:05 भएको छ अहिले बिहानको। वर्धमान रोडको विशाल मार्केट जानुपर्छ अब। वर्धमान रोडमा पनि छ नि त एउटा Vishal Megamart.
Hello, good morning, नमस्कार, फ्यापुलो छ्याजालो सबै अभिवादन छ है तपाईँहरू सबैजनालाई। अहिले त बिहानको भान्सा खाइयो है, कति बज्यो होला भन्दा चाहिँ अहिले 8:35 गएछ। र आजको ब्लग मैले बकाइदा सुरु गर्नुपर्ने चाहिँ सुरु गरेकै थिइनँ र त्यसले गर्दा तपाईँहरूको समक्षमा अहिले यसो देखा परेको र खाना खाने साथ यहाँ बसेर है त्यहाँ दाँत साँत मोलेर त्यहाँ टिभी हेर्दै यसो यो काम पनि गरिहाल्नु पऱ्यो भनेर चाहिँ म तपाईँहरूको समक्षमा आइरहेको छु। र आजको दिन तपाईँहरूको राम्रैसँगले सुरु भएको छ होला होइन, आनन्दले सुरु भएको छ होला, रमाइलोसँग सुरु भएको छ होला। आफूलाई केयर गर्नुहोला, आफूलाई याद गर्नुहोला र जीवनको आफ्नो मकसदलाई नभुलिकन काम गर्नुहोला भन्ने म आग्रह गर्दै आजको भ्लगलाई सुरु गरिरहेको छु। र तपाईँहरूलाई थाहा छ है, म हिजो त्यो रेप्रोमेन्ट भन्नेकोमा गएको थिएँ। त्यहाँ चाहिँ एउटा समस्या चाहिँ के हुँदो रहेछ, उसले चाहिँ भन्दै थियो मलाई तपाईँले रेडी टु प्रिन्ट ल्याएर दिनुभयो भनेदेखि म तपाईँको किताब प्रिन्ट गरिदिन्छु, अदरवाइज तपाईँको यो page setting, type setting, formatting जम्मै गर्नु पऱ्यो भनेदेखि त पैसा बेसी लाग्छ र फर्मेटिङको दाम चाहिँ निकै हुँदो रहेछ। अब 600-700 पेजको किताबको लागि उसले भन्दै थियो 550 रुपिस टु 250 रुपिस अरे, अथवा 500देखि लिएर 50 रुपियाँदेखि लिएर 250 रुपियाँसम्म पर पेज खर्च हुनसक्छ भनेर भन्दाखेरि त छक्क परेको। अब सिर्फ 50 रुपियाँकै हिसाबले राखौँ न त है, 50 रुपियाँको हिसाबले राख्यो भनेदेखि पनि 700 पेजको कति हुन्छ भनेदेखि 32,000 जस्तो पर्ने रहेछ होइन, 32,500 जस्तो पऱ्यो। 100 रुपियाँको हिसाबले हो भनेदेखि टक्लक्कै कति 65,000 जस्तो पऱ्यो होइन, 650 पेजको, 700 पेजको भने त्यो अझै भन्दा लामो हुन्छ होइन त्यसो। र त्यसो हुनाले गर्दाखेरि चाहिँ निकै खर्च लाग्दो रहेछ। अथवा 50 रुपियाँ त गर्नु भएन, त्यो त लोएस्ट लिमिट भयो, अलिकति राम्रै गर्नु पऱ्यो होइन, यत्रो दुःख गरेर लेखेको किताब हो, अलिकति राम्रै हुनुपर्छ भन्ने लागिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ उयो भयो, अलिकति उयो भयो त। अन्त मैले आएर यहाँनिर अब त्यो किताबको फेरि भल्युम पनि ठुलो भयो, अब 700 पेजको लगभग पुग्ने रहेछ। उनीहरूले भन्दैछ 5.5 इन्च बाई 8.5 इन्चको बुक भनेपछि त त्यो मैले त अब 6 बाई 9मा बनाएको थिएँ नि त, 6 बाई 9बाट त घट्ने भयो, घट्दाखेरि त त्यसको मैले 650को लगेको लगभग मोर देन 700को हुँदो रहेछ त्यस्तो प्रकारले। त्यसो हुनाले गर्दाखेरि त दाम त पनि बढ्ने भयो, पेज सेटअप पनि बढ्ने, पेजको पेज सेटअपमा पनि दाम बेसी लाग्ने भयो, प्रिन्टिङमा पनि दाम बेसी लाग्ने भयो। त्यसै कारणले गर्दा त्यसलाई चाहिँ मैले यहाँ आएर मैले 12 पोइन्टको फन्टमा राखेको थिएँ, मैले त्यसलाई 11 पोइन्टमा झारेको छु अहिले हो। त्यहाँदेखि टेबलमा मेरो 12 पोइन्ट नै थियो, त्यसबाट गिराएर मैले टक्कै 10 पोइन्टमा झारेको छु। त्यस्तो प्रकारले अलिकति त्यो फन्टलाई घटाएको छु। हुनु त अब रिडाबिलिटीको प्रब्लम हुँदैन कि जस्तो लागिरहेको छ, रही भए पनि मैले अब त्यस्तो साह्रो त हुँदैन होला हौ, पढ्नै नसक्ने त हुँदैन होला जस्तो गरेर लागेर त मैले 11मा झारेको छु र 11 फन्टको राम्रै हुन्छ जस्तो लागेको छ। र अहिले मैले त्यो काम गर्दैछु क्या, त्यसलाई अब फर्मेटिङ गर्ने, किनभने मेरो कतिवटा अब त्यो हिस्टोरिकल रिसर्च भएकोले गर्दाखेरि टेबल छ होइन, टेबलले गर्दाखेरि त्यो टेबलहरू सेट गर्नु प्रब्लम हुनाले गर्दाखेरि चाहिँ मलाई त्यो भएको र यसले गर्दाखेरि मैले अहिले घटाएको छु र निकै घटाएर अहिले त्यही घटाउने काम गर्दैछु। अहिले म च्याप्टर 2मा काम गर्दैछु। अहिले बिहान माथिबाट झर्ने बित्तिकै 6:30देखि त म काममा बसिहालेको क्या। त्यसरी अहिले खाना खाने बेलामा टक्कै उठेको।
र त्यसो गर्दैछु। र जे भए पनि है तपाईँहरूको आजको दिन सुखमय बितोस्। एउटा कुरा तपाईँहरूलाई भनिरहेको छु, यो भ्लग मैले जुन बनाउँदैछु यो भ्लग मेरो डायरी पनि हो अथवा मेरो लाइफ स्टाइल, एउटा रिटायर भएको एजुकेटर अथवा एउटा रिटायर भएको लेखक है को जीवन चाहिँ कस्तो हुन्छ त रिटायरमेन्ट पछाडिको भन्ने कुरा पनि यो हो। र त्यसले गर्दाखेरि मेरो लाइफ स्टाइल पनि देखाउनु पर्ने भएकोले गर्दाखेरि म तपाईँहरूलाई अरू विभिन्न कुराहरू यसरी नै देखाइरहेको हुन्छु। र प्रोफेसनल कुराहरू भन्दाखेरि पनि ज्यादा है लाइफ स्टाइलको कुराहरू म देखाउने गर्छु, किनभने प्रोफेसनमै छुइनँ नि म त अहिले फ्रिलान्सर भएको छु होइन, त्यसले गर्दाखेरि र त्यही कारणले गर्दाखेरि यो भ्लगमा त्यस्ता कुराहरू हुन्छन् जुन कुराहरू कैयौँ मान्छेलाई मन पर्नु पनि सक्छ र कैयौँ मान्छेलाई मन नपर्न पनि सक्छ है। त्यसले गर्दाखेरि तपाईँहरू जो जसलाई पनि मनपर्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र जो जसलाई अब मन पर्दैन म लिँदै दिपी लाउँदिनँ है, त्यो कुरा चाहिँ भनिरहेको छु। र जे होस् आजको भ्लगको मर्निङको यो पार्टहरूलाई चाहिँ यहीँ नै राख्छु। र मैले भनेको थिएँ आज म भोलि आउँछु भनेर भनेको थिएँ त्यहाँनिर त्यो प्रेसमा ऱ्यापरमेनमा, तर आज जाँदिनँ म। आज होल डे त्यो पेज सेटअपमा लागेको आज मदेखि हो। त्यो अलिकति फन्ट घटाउँदा, फन्टको साइज घटाउँदाखेरि त त्यो टेबल पनि आएर त्यो साइजमा मिल्नु खोज्दो रहेछ, त्यसले गर्दा आज म उयो गर्छु। र भर्सक अब कमसेकम 50% पेज मात्रै त्यहाँ गर्नु पऱ्यो भने त त्यसकै मात्रै दाम लाग्यो नि त होइन। त्यस्तो हो नि त। अब कम्प्लिट पेजेस हो, एन्टायर बुकको पेजेस गऱ्यो भने त उनीहरूले पेज इन्टु त्यो चार्ज लिन्छ। त्यसले गर्दा जहाँ जहाँ गर्नु छ त्यहाँ त्यहाँ मात्रै गर्नु लाउने भन्ने सोचेर चाहिँ गर्दैछु। र त्यो कुरा हिजो भएको छ उसँग र त्यही गर्ने। अनि अर्को कुरा मैले अलिकति सस्तोमा पनि पाएको थिएँ त एउटा प्रिन्टर्स, तर मलाई डाउट लाग्यो क्या त्यसमा चाहिँ। अब यो रेफरमेन्ट भन्ने चाहिँ 1986 देखि काम गर्दै आएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ यसमा अलिकति भरोसा लागिरहेको छ, तर यसको दाम चाहिँ महँगो हो क्या, त्यस्तो हुँदो रहेछ। जे भए पनि महँगो भए पनि अब एकपल्ट निकाल्ने कुरा हो होइन, त्यसले गर्दाखेरि होस् भन्ने कुरा। साह्रै महँगो पनि नगरेको, अब साह्रै महँगो गर्दाखेरि किताबको दाम बढ्छ, किताबको दाम बढ्ने बित्तिकै रिडरको लागि प्रब्लम हुन्छ भन्ने भएर चाहिँ मैले चाहिँ ठिक्कको मजाले खालको गर्दैछु अहिले चाहिँ। यो मैले जुन यो फर्स्ट एडिसन हुन्छ 1000 1000 पेज मात्रै छाप्छु। यो चाहिँ रिडर्स एडिसन भनेर मैले निकालेको र यो चाहिँ यसको दाम अलिकति कम्ती राख्ने है अब, र त्यसले गर्दाखेरि अरू जम्मैलाई जो जसले पढ्न मन लाग्छ योबाट किनेर पढिहालोस् भन्ने छ। त्यस पछाडिको सेकेन्ड एडिसनमा चाहिँ मेरो लाइब्रेरी एडिसन आउँछ र अलिकति दाम बेसी हुन्छ त्यसको चाहिँ, त्यस्तो हो। र जे भए पनि तपाईँहरूको आजको दिन सुखमय बितोस्, राम्रो बितोस् र सफल बितोस् भन्दै अनि यो आज बिहानको क्लिपहरूलाई यहीँ नै समेट्दै अहिलेको लागि चाहिँ म तपाईँहरूबाट बिदा लिएँ त ल। यहाँ उयो पनि हेर्दैछु म क्या, एकछिनमा पनि फ्रेस हुन्छ नि दिमाग भनेर हेर्दैछु यहाँ एउटा नानीको ब्लग, केटीको ब्लग। ल हस्, खुसीली भएर बस्नु होला है ल। बे खान आउनुहोस् है, बे खाने बेला भइरहेछ। यहाँ हेर्नुहोस् त, अब एक दुई दिन चाहिँ सुत्न नदिने रहेछ क्या, एक दिन एक रात चाहिँ सुत्न दिँदैन। हेर्नुहोस् त आकाशमा बादल क्या दामी लागिरहेछ। र अहिले दिउँसोको 3:10 जस्तो गइरहेछ र अहिले भर्खर भर्खर काम सकेँ मैले र कति मेटाइयो कति घटाइयो, त्यसो गरेर चाहिँ 615 पेजको बनाइयो र कतिवटा त्यो अठ्याङ अठ्याङ पर्ने टेबलहरूलाई पनि यताउति ङ्यालाक ङ्यालिक गरियो, कसै कटाइयो कसै हटाइयो पनि, त्यसो पनि गरियो। त्यसो गरेर 615 पेज चाहिँ मेन म्याटर भएको छ। त्यहाँदेखि कन्टेन्टहरू के केहरू गरेर फ्रन्ट म्याटर्समा 27 5 32 पेज भएको छ र झन्डै 650 पेजकै लगभगमा चाहिँ तयारी भयो भन्नु पऱ्यो। अब भोलि लगेर चाहिँ फ्याट्टै त्यो मरोलाई दिइहाल्छु। अनि त्यहाँ कतिवटा कुराहरू अझै पनि त्यो मिलाउनु पर्छ होला। अब हामीलाई त हामी लेमेन हो, त्यस्तो जान्दैन होइन। र अब त्यसको लागि चाहिँ के भन्छ, अलिअलि अब पैसा दिएर गराउनुपर्छ होला नि त होइन, त्यही त हो नि त, पैसा बेगर काम हुँदैन केही पनि। त्यस्तो छ। हत्तु भयो, टाउको नउठाइकन काम गरेको, आमा घुचुक दुखिरहेछ, कस्तो तातो चिया खानु मन लागेछ, दुध बाक्लो लाएर क्या छैन, गरिब भइयो, चिया दुध लिनु पनि जानु अल्छी लागिरहेछ, जानु भ्याइएकै छैन। अब चाहिँ जाउँ कि जस्तो पनि लागिरहेछ, हेरौँ अब के गरौँ। कम्प्युटर खुलै छ तर हेर्नुहोस् है, कम्प्युटर अनै छ नि त, त्यस्तो छ त।
ल हस्, अब एकछिन अब के गरिन्छ अब भन्ने कुरा चाहिँ एकछिन त रेस्ट गर्नुपर्छ नि त है।
निस्क्यो है अब कताबाट बारी बारी जानु, हावा खान निस्क्यो है साथीभाइ है, हावा खान निस्किएको अब चाहिँ। ल आज चाहिँ हामी बस्ती बस्ती एक्सप्लोर गर्दै जाँदैछ मिलन मोडतिर। फेरि बस्ती एक्सप्लोरेसन दुईजना 4:10 छ। आज ढिलो खुवाइ हुन्छ होला खाना। बाटो चाहिँ यति धुलो भएको छ कि यताको बाटो, यहाँ त रोडै थिएन जस्तो भएको छ नि त। अब पिच रोड हो यो, पिच रोडहरू चाहिँ गट्टी यस्तो भएको छ महिषमारीको भित्री भित्री चाहिँ पुरानो पिच रोड हो नि यो खासमा चाहिँ, अहिले खत्तम भएको छ। पुग्यो हेर्नुहोस् है, यो देब्रेपट्टि गयो भने चाहिँ यता परमानन्द स्कुलतिर, यहाँबाट हामी हिँड्थ्यौँ त। आज हामी यता एक्सप्लोर गर्ने हौ। यो एउटा मन्दिर छ यहाँनिर कि के अरे भेङ्कटेश मन्दिर भन्ने, त्यहाँबाट हामी त्यस्तो जान्छ। के भयो अरे, यतैबाट त जान्थ्यो, मजा रहेछ त बाटो अन्त, यति हो दामी रहेछ त। खाली प्लटहरू रहेछ साथीभाइ हो। अलिक कहाँ निस्क्यो त पनि के हो यो लाली गुराँस पथ चाहिँ हो जस्तो लागेको छ मलाई चाहिँ। लाली गुराँस पथ, ए भेङ्कटेश मन्दिर पथ भन्ने रहेछ यो, यहाँ पो निस्किँदो रहेछ। यहाँ पार्क प्यालेसको अगाडि। यो चाहिँ साइकल वा मोड हो, साइकल वा मोड, साइकल कुद्ला जस्तो पनि छैन है, हाम्रो बारीमा जाने हो त्यो साइकल वा मोड। मान्छेले भन्छ नि आदिवासी संस्कृति भन्ने अस्ति थियो त यहाँ, यो आएको थियो जय नाइकको सोनाली लोहार, ए मिलन मोरे पान खानुपर्छ नि। यहाँबाट गयो भने चाहिँ कि इम्बुकोमा पुग्छ, अहिले जानु हुँदैन, त्यसले बस कि बस पार्छ फेरि। हेर्नु है डल्ले डल्ले यस्तो छ यहाँनिर मिलन मोडमा, डल्ले इस्कुस छ, घेरौला पनि गरिरहेछ, घेरौला। घामस्ता चाहिँ ल अब सौदा किन्यो, चिनी सिनी किन्यो, 50 रुपियाँको माछा पनि किनेँ मैले चाहिँ हो। आएको छौँ सिसाबारी आइपुग्यो। के बनायो यो चाहिँ? यो पनि अपार्टमेन्ट नै हो क्या हो?
3 दिन चाहिन्छ, 3 दिन।
संस्कृत वेद विद्यापीठ, त्रिवेणी संस्कृत वेद विद्यापीठ। खेमकुमारीहरू आएको त छैन होला क्या हो, फेरि फेरि भएको छैन। अब आइपुगेँ कसो कसोतिर कसो कसो गरेर रात परिगयो त है।
त बालेन।
यी दुध ल्याइएको छ आज चाहिँ, खास गाईको दुध भन्छ, त्यो अर्को भागीरथी हो कि के भन्ने जुन प्याकेटको दुध हुन्छ नि, साह्रो गनायो क्या, खानै नसक्ने क्या। माथिको त्यो अमुल खाने बानी भएर हो किन के हो, अमुल हो क्या सिक्किम मिल्क खाने बानी भएर ल, सिक्किम मिल्क जस्तो मिठो हुँदैन रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ आज किनिएको छ। ल अब चाहिँ आजको भ्लगहरू चाहिँ थन्काउनु पर्ने भयो त है, बेला भयो, रात पनि पऱ्यो, झमक्क भयो। अब एकछिन बसिन्छ, टिभी सिभी हेरिन्छ हो। त्यहाँदेखि आज कम्प्युटर खोल्ने कुरा आउँदैन होला अब चाहिँ। र आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरू सबैलाई त्यही भन्ने कुरा म भन्छु है, आफ्नो ख्याल राख्नुहोला, आफूलाई केयर गर्नुहोला र आफ्नो खानपिनको याद गर्नुहोला विशेष गरी।
अनि सिनियर सिटिजनहरू चाहिँ तपाईँले आफ्नो ज्यानलाई अलिकति ख्याल गर्नु होला यतिखेर चाहिँ है। चिसो आयो भयो, अब हात खुट्टा दुख्ने हुन्छ के हुन्छ होइन, त्यसले गर्दा अलिकति जोगिनु होला। र अरू इष्टमित्रहरू जो दह्रो छ बलियो बाङ्गोहरूलाई चाहिँ मैले केही भन्नुपर्छ भन्ने छैन। चिया खाउँ कि के गर्नु, चिया खानु क्या हो है भन्ने भएर छ। अब यो दुध तताएर चिया खाइन्छ अब। ल त हवस्, आजको लागि यो भ्लगलाई यहीँ शेष गरेँ। ल हवस्, बाई बाई।